नेपाल निजामती कर्मचारी युनियनले आजदेखी आन्दोलनको सुरुवात गरेको छ। सङ्घीय मामिला मन्त्रालयमा धरना कार्यक्रमसहित आफ्ना आन्दोलनको कार्यक्रमहरू चाहिँ सुरुवात गरेको छ र हामीले जुन किसिमले राज्य व्यवस्था समितिबाट कर्मचारी ट्रेड युनियन सञ्जालहरूले हामीले 85 बुँदे मागसहित अनि 25 बुँदे र 11 बुँदे मागमा सञ्जालले राखेका मागका विषयमा राज्य उदासीनता देखियो अनि राज्य व्यवस्था समिति उदासीनता देखियो र धेरै ठुला कर्मचारीका मात्रै माग र मुद्दालाई सम्बोधन हुने किसिमको राज्य व्यवस्था समितिबाट पास भएको र हामी जस्ता साना कर्मचारीहरू सेडीबिन, खरदार, सुब्बा, अधिकृत लगायत उपसचिव कसैका मागलाई राज्यले सम्बोधन नगरेको अवस्था र वृद्धि विकासका सबैहरू बाटाहरूलाई रोकेको अवस्था। त्यसकारण हामी मूलत हामीले वृद्धि विकास नै हुनुपर्छ भन्ने विषयलाई चाहिँ हामीले अगाडि सारेका छौँ। हामीले अन्तर ट्रेड युनियन अन्तरप्रदेश सरुवा बनेका छौँ। अन्तरप्रदेश सरुवा हुनुपर्छ, निजामती सबै कर्मचारीहरूको हुनुपर्छ अनि परिभाषाभित्र निजामती कर्मचारीहरूलाई समेटिनुपर्छ भन्ने विषयलाई पनि जोडेका छौँ। हामीले सबै समग्र रूपमा 11 बुँदामा राखिएका कर्मचारीका माग र मुद्दाका विषयमा राज्य व्यवस्था समिति उदासीनता देखेको कारणले आन्दोलनको सुरुवात गरिएको हो। स्वाभाविक रूपमा राज्य व्यवस्था समिति नै रहेको समिति नै उदासीनता देखिएको छ। यहाँ सभापतिको मात्रै होइन, त्यहाँ रहने सबै पार्टीबाट आउनुभएको जुन प्रतिनिधि हुनुहुन्छ उहाँहरू नै उदासीनता देखिएको छ। अब यत्रो प्रचण्ड बहुमत रहेको सरकारले साना कर्मचारीका विरुद्ध साना कर्मचारीका विषयमा सम्बोधन गर्न नसक्नु अत्यन्त दुःखको कुरा हो। हामीले सबैसँग लबिङ गरेका छौँ, राज्य व्यवस्था समितिका सभापतिसँग गरेका छौँ, सबै उपसमितिका संयोजकसँग पनि गरेका छौँ, सबै ठाउँमा सबै राजनैतिक दलका प्रमुख सचेतकहरूसँग भेटेर छलफल गरेका छौँ, प्रधानमन्त्रीसँग गरेका छौँ, नेपाली काङ्ग्रेसका सभापतिसँग छलफल गरेका छौँ, नेकपा माओवादीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालसँग पनि छलफल गरेका छौँ। तपाईँहरूका माग र मुद्दालाई सामान्यतः यी माग र मुद्दालाई हामी सम्बोधन गर्छौँ भन्ने विषयलाई उहाँहरूले हामीसँग यी सामान्य कुरा हुन्छन् भन्नुभएको थियो, तर राज्य व्यवस्था समितिबाट यी कुरालाई सम्बोधन नभएको र विश्वास लाग्ने वातावरण सरकार पक्षबाट र राज्य व्यवस्था समितिबाट नभएको कारणले गर्दा हामीले आन्दोलनको सुरुवात गरेको। स्वाभाविक रूपमा आजबाट सुरुवात भएको, आज 10 बजीबाट सुरुवात भएको आन्दोलनमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले तपाईँको प्रतिनिधिसहित तपाईँको ट्रेड युनियनसँग छलफल गर्छु भनेर हामी छलफलमा बसेको थियौँ। उहाँले तपाईँहरूका राज्य व्यवस्था समितिबाट को भूमिका के हुने र सामान्य प्रशासन सङ्घीय मामिला मन्त्रालयको भूमिका के हुने, हामी भोलि बसेर राज्य व्यवस्था समितिका सभापतिसँग म बसेर अनि नेकपा एमालेको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट, अरू दलको तर्फबाट प्रतिनिधि राखेर हामी छलफल गर्नेछौँ। त्यसपछि मुख्य सचिवज्यूसँग छलफल गर्नेछौँ, सामान्य सचिवसँग र कानुन सचिवसँग बसेर तपाईँहरूका समस्यालाई हामीले आइतबारसम्ममा हाम्रा माग र मुद्दालाई सम्बोधन राज्यले नगरे हामी आन्दोलनको कार्यक्रम घोषणा गर्नेछौँ भनिसकेपछि उहाँले वार्ताको लागि भोलि हामीलाई बोलाउनु भएको छ। वार्ता सफल भयो भने ठिक छ, हाम्रो माग र मुद्दा राज्यले सम्बोधन गर्ने भयो, राज्य व्यवस्था समितिले सम्बोधन गर्ने भयो भने हामी आन्दोलनबाट चाहिँ हामी पछि हट्नेछौँ, नत्र हाम्रा माग र मुद्दालाई राज्यले सम्बोधन नगरेको ठाउँमा हामी आन्दोलनमा जानेछौँ।